राशि लिइसकेको छु मैले 2083 साल साउन 27 गते लाग्ने जुन सूर्यग्रहण छ, यो ग्रहणले चाहिँ मिथुन राशिका व्यक्तिहरूका लागि के कस्तो प्रभाव पार्नेछ त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो ग्रहण नेपाल भारतमा लाग्ने छैन र विभिन्न अन्य देशहरूमा यो लाग्दैछ ग्रहणहरू, जस्तै ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, यसै गरी तपाईको यो विशेष गरेर केही उत्तरी क्षेत्रहरू, युरोपका केही अधिकांश देशहरूमा जस्तै फ्रान्स, बेलायत र आयरल्यान्ड, जर्मन, उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा यो विशेष गरेर ग्रहण लाग्दैछ र त्यहाँ बस्ने केही मानिसहरूका लागि यसले अलिकति नराम्रो प्रभाव पार्नेछ। यो पूर्ण सूर्यग्रहण 100 वर्ष यता लाग्दैछ र यो नेपाल, भारत, एसियाका अधिकांश देशहरूमा यो ग्रहण रहने छैन र यसको सूतककाल पनि मान्य हुने छैन। र जस्तै यो ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल, अमेरिका आदि अफ्रिका देशहरू जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन यी देशहरूमा चाहिँ विशेष गरेर सूतक लाग्नेछ र 9 घण्टा अगाडि ग्रहण लाग्नु अगाडि नै बार्नुपर्ने स्थिति छ। र मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि यो ग्रहणले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ समग्रमा म सम्पूर्ण जानकारीहरू, के गर्ने र उपायको बारेमा पनि र के नगर्ने यो सम्पूर्ण जानकारीहरू लिएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्। र मिथुन राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा नयाँ अवसरहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ तपाईँको लागि। र यो वर्षको दोस्रो अन्तिम सूर्यग्रहण हो र मिथुन राशिका व्यक्तिलाई शुभ साबित हुन सक्छ। यस अवधिमा तपाईँको अचानक आर्थिक लाभहरू, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, कुनै प्रबल सम्भावनाहरू, रोकिएको पैसा, फसेको पैसा, आम्दानीका नयाँ स्रोतहरू यसै दिनबाट तपाईँलाई प्राप्ति भएर नयाँ जागिर को लागि यदि बेरोजगार हुनुहुन्थ्यो भने प्राप्ति हुने, तपाईँको व्यापार व्यवसायमा यो समयले अत्यन्त साथ दिन सक्ने र हरेक क्षेत्रमा सुधार हुन सक्ने योगहरू अद्भुत राम्रो देखिएको छ। यद्यपि यो सूर्यग्रहणको प्रभावका कारणले तपाईँको कुनै पनि अरूसँग कुराकानी गर्दाखेरि या मनका कुराहरूलाई सेयर नगर्नु, समाधानी रहनु, अलिकति गोप्य तरिकाले गर्नु र आफ्नो शब्दहरूले धेरै समाधानी प्रयोग गर्नुपर्ने हुन्छ। रिसमा तपाईँले भन्नुभएका कुराहरूले तपाईँलाई सम्बन्धमा, काममा, दुवैमा हानि पुर्याउन सक्ने सम्भावना भएको कारणले धैर्य राखेर अगाडि बढ्नुभयो भने, तपाईँको सोच विचारलाई परिवर्तन गर्नुभयो भने र बोल्दाखेरि सोच विचार गरेर बोल्नुभयो भने कुनै प्रकारको वाद विवादबाट तपाईँ बचेर, कानुनी वाद विवादबाट बचेर अगाडि बढ्नुभयो भने यो मिथुन राशिका व्यक्तिहरूलाई एकदमै राम्रो हुनेछ र आकस्मिक धन, सुख, समृद्धिको प्राप्ति यही दिनबाट हुनेछ भने आम्दानीका नयाँ स्रोत साधनहरू फेला पर्नेछन्, रोकिएको पैसाहरू प्राप्ति हुनेछ। आउनेवाला समय तपाईँको लागि शुभ रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय अन्य क्षेत्रहरूमा शुभ फल प्राप्ति भई पदोन्नति, जागिरको अवसरहरू देखा पर्नेछ भने यसै गरी जागिर गर्नेहरूका लागि, व्यापार गर्नेहरूका लागि, अन्य कुनै पनि काम गर्नेहरूका लागि विशेष अत्यन्त महत्त्वपूर्ण र सफलका योगहरू र नयाँ ग्राहकहरूसँग तपाईँ जोडिएर तपाईँको नेटवर्क ठुलो हुन सक्छ। व्यापार व्यवसायका क्षेत्रमा खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, किन भन्दाखेरि हरेक चिजको हिसाब किताब आवश्यकता हुन सक्छ। बचतलाई विशेष गरेर भगवानको लक्ष्मीको कृपा बढ्ने भएको कारणले गर्दाखेरि तपाईँको बचतमा प्रेरणा मिल्न सक्ने योगहरू रहेका छन्। लगानी गर्दा विवेकता पूर्ण रूपमा प्रयोग गर्नुहोला। जोखिमपूर्णता निर्णयहरू लिनबाट जोगिनुहोला, उपयुक्त हुनेछ। बोलीको प्रभावले धेरै बलियो हुन सक्छ र कठोर शब्दले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। मधुर व्यवहारले सम्मान बढाउनेछ भने पारिवारिक जीवनमा साथ सहयोगहरू तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। परिवारको साथ सहयोगहरू तपाईँको अत्यन्त महत्त्वपूर्ण रहेको छ मिथुन राशिका व्यक्तिहरूलाई र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई पनि सुधार गर्नेछ। नयाँ साथीहरू, नयाँ इष्टमित्रहरू तपाईँका जीवनमा फेरि प्रवेश गर्नेछन् र पुरानो मित्रसँग पुनः सम्पर्क, लामो अवधिबाट छुट्टिएका साथीभाइहरूसँग पुनः मिलन हुन सक्ने योगहरू देखिएको छ। सामाजिक प्रतिष्ठाहरू बढ्नेछ, प्रतिनिधि क्षमताहरूको अवसर बढ्नेछ, आत्मविश्वास बढ्नेछ, नयाँ योजनाहरूमा तपाईँ सफल बन्न सक्नुहुन्छ र अधुरा कार्यहरू सम्पूर्ण पूर्ण हुनेछन्। सरकारी क्षेत्रमा प्रगति उन्नति हुनेछ भने कागजी काममा पनि समाधानी होसियार भएर अगाडि बढ्नुहोला। कानुनी विषयमा तपाईँको धेरै नै राहत मिल्न सक्ने देखिन्छ। विदेशसँग सम्बन्धित कार्यहरूमा तपाईँलाई राम्रो अवसर हुन सक्ने देखिन्छ। Multinational company, online offline digital मार्केटहरू, यस्तै गरी स्टक मार्केटहरू तपाईँको लागि धेरै राम्रो देखिएको छ भने सूर्यग्रहणले यो अवसर तपाईँको लागि खुसियाली, विभिन्न भिजा प्रतिक्रियाहरू विदेशमा बस्नेहरूका लागि, विदेशमा काम गर्नेहरूका लागि यो एकदमै शुभ देखिएको छ भने यसै गरी तपाईँको लागि कुनै पनि अध्ययनमा पनि रुचि बढ्न सक्छ। प्रतियोगिता परीक्षामा सफलता हुन सक्ने देखिन्छ। नयाँ सिप सिक्ने अवसरहरू, विभिन्न प्रविधिबाट काममा लाभ हुन सक्ने देखिन्छ। लेखन तथा सञ्चार विभिन्न क्षेत्रमा तपाईँको अनलाइन, अफलाइन, डिजिटल व्यापार व्यवसायबाट धेरै लाभ लिन सक्नुहुन्छ भने प्रेम सम्बन्धमा अत्यन्त मिठास र स्पष्टता प्राप्ति हुन सक्ने देखिन्छ भने दाम्पत्य जीवनमा सद्भाव महत्त्वपूर्ण रहनेछ भने सन्तानबाट शुभ समाचारको प्राप्ति यो सूर्यग्रहण 2083 साल साउन 27 गते लाग्दाखेरि तपाईको लागि धेरै चिजहरूको प्राप्ति र घरमा शुभ कार्यको चर्चाहरू आदि प्राप्ति, नयाँ कार्यमा सम्पत्ति किन्ने सोच विचारहरू, तपाईको सवारी साधन खरिदको योजनाहरू बन्न सक्ने, स्वास्थ्यमा सामान्यतः उतार चढाव आउन सके भए पनि पाचन क्रिया प्रणालीमा ध्यान दिनुपर्ने योगहरू, स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने, घाँटी साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्, निद्राको कमी हुन सक्ने सम्भावना छ। मानसिक तनावलाई कम गर्नका लागि ध्यान गर्नु उपयुक्त हुनेछ। योगबाट तपाईको लाभ मिल्नेछ भने नियमित रूपमा पैदल यात्रा, बिहान छिटो उठ्ने, ब्रह्म मुहुर्तमा उठेर योगा ध्यान गर्ने, सूर्यनारायणलाई अर्घ चढाउने, शिव आराधना गर्ने, मानसिक शान्ति प्राप्ति भई आध्यात्मिक क्षेत्र धर्ममा रुचि बढ्नेछ। गुरुजनहरूको साथ सहयोगहरू र मातापिताको साथ सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् भने तपाईको जीवनमा माता पिताको आशीर्वाद प्राप्ति हुनेछ। दान पुण्यहरू तपाईको लागि सफलता हुन सक्ने देखिन्छ र दान पुण्य गर्ने अवसरहरू प्राप्ति हुनेछ। हरियो वस्तुको प्रयोग गर्दा शुभ रहनेछ। बुद्धिमान पूर्वक निर्णय लिँदाखेरि तपाईको लागि शुभ रहनेछ भने बुद्धिमान वा निर्णयहरू हतारमा कुनै पनि सम्झौता नगर्नुहोला। रिसमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला। गोप्य योजनालाई कसैलाई नबताउनुहोला। यो सबैभन्दा ठुलो महामन्त्र रहनेछ तपाईको लागि। र नकारात्मक सोचबाट टाढा बसेर समय व्यवस्थापन राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने नयाँ नयाँ परियोजनाहरू र योजना बनाउन सक्नुहुने र पुरानो गल्तीलाई सुधार गर्ने अवसरहरू र जीवनमा नयाँ दिशा प्राप्ति गर्न सक्ने योगहरू यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू यो हुनुहुन्छ यसका राशिका व्यक्तिहरू, उहाँहरूलाई धेरै राम्रो छ र नयाँ जीवनको दिशा प्राप्ति हुनेछ। मिथुन राशिलाई धार्मिक कार्यमा रुचि बढ्न सक्छ र धर्म तीर्थयात्राहरू, घरको वातावरण शान्त रहनेछ, परिवारमा मेल मिलाप खुसी हुनेछ भने यो वाद विवादबाट, कानुनी विषयबाट टाढा रहनुहोला। वरिष्ठ अधिकारीको मन जित्न सक्नुहुन्छ। कनिष्ठबाट साथ सहयोगहरू, आर्थिक अनुशासन बलियो रहनेछ भने भविष्यका लागि बचत हुन सक्ने, ऋण तिर्ने अवसरहरू तथा ब्याङ्किङ योजनाहरू लाभदायक हुन सक्छन् र सृजनात्मक क्षमताहरू, कला सङ्गीत क्षेत्रहरूमा रहनुहुने श्रद्धालु भक्तजनहरू सामाजिक कार्यहरूमा सम्मान मिल्न सक्ने योगहरू रहेका छन् भने यसै गरी प्रतिष्ठा व्यक्तिसँगको भेटघाट, नयाँ सम्पर्क, जनसम्पर्क, तपाईँको उपयोगी धैर्यताले सफलता मिल्न सक्ने, कामको राम्रो प्रतिफल परिणाम र आत्मविश्वास बढ्न सक्ने योगहरू देखिएका छन् भने कठिन परिस्थितिमा पनि समाधान भेटाउन सक्नुहुनेछ भने यो निर्णय क्षमताले बलियो बनाउनेछ। आत्मविश्वास, जीवनशैली सुधार गर्न सकिने र शुद्ध भोजनले लाभदायक बनाउन सक्ने, आध्यात्मिक समाधान, मानसिक शान्ति तपाईँलाई अवश्य नै प्राप्ति हुन सक्ने देखिन्छ र नयाँ लक्ष्य निर्धारित गर्न सक्नुहुन्छ। दीर्घकालीन योजनाहरू उपयुक्त हुन सक्ने देखिन्छ। संयमित सम्बन्ध बलियो हुनेछ भने विवेकतापूर्ण निर्णयले आर्थिक लाभहरू दिन सक्ने देखिन्छ। अनुशासन भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। धैर्य र सकारात्मक सोचले नै निरन्तर यो कर्मले ग्रहणपछिको समयमा अझै फलदायक उन्नति प्रगति हुनेछ भने यो सूर्यग्रहण अवधिभरिमा जति पनि यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ, भगवान शिवको पूजा आराधना गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, ओम घिर्णी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नु, बिहानमा सूर्यलाई जल अर्पण गर्नु र आफ्नो क्षमता अनुसार गरिब वा आवश्यकता परेका व्यक्तिहरूलाई भोजन गराउनु होला र हरियो तरकारीहरू दान गरिदिनु होला। हरियो मुङ, हरियो फलफुल, हरियो वस्त्र दान गर्न सक्नुहुन्छ। योग ध्यान प्रार्थना गर्न सक्नुहुन्छ। शुद्ध भोजन गर्न सक्नुहुन्छ। मातापिताको आशीर्वाद, गुरुजनहरूको सम्मान, गाईलाई हरियो घाँस खुवाउनु, सम्भव भएमा पशुपन्छीहरूलाई दाना पानीहरू खुवाउनु, तुलसीको सेवा गर्नु र सकारात्मक सोच राखेर ग्रहणपछि तपाईँले जहाँ ग्रहण प्रत्यक्ष रूपमा देखिनेछ त्यो परम्परा स्नान गरी वस्त्रहरू, शुद्ध वस्त्र धारण गर्नुपर्छ र यो सूर्यग्रहण परम्परागत अनुसार के नगर्ने भन्ने कुराहरूमा म तपाईँलाई जानकारी दिन्छु। यो मिथुन राशिको व्यक्तिहरूका लागि सूर्यग्रहणको समयमा अनावश्यक वाद विवाद नगर्नुहोला, रिसमा आएर बोलेर सम्बन्ध बिगार्ने कामहरू नगर्नुहोला, ठुलो आर्थिक जोखिमहरू नलिनुहोला, हतारमा कुनै पनि त्यस्तो कर्महरू नगर्नुहोला जुन तपाईँलाई पछि गएर असर गर्छ। हतारमा झुट बोल्ने, अशब्दको प्रयोग गर्ने, मदिरा, नसालु चिजहरू, अल्कोहलहरू यो सेवन नगर्नुहोला। स्वास्थ्यलाई तपाईँको विशेष ख्याल गर्नुपर्छ र अर्को कुरा अनावश्यक यात्रा पनि नगर्नुहोला र नभएसम्म यात्रा नजानुहोला। नकारात्मक सोचमा नडुब्नु र आवेगमा आएर कुनै महत्त्वपूर्ण निर्णयहरू पनि नगर्नुहोला। यसले तपाईँको जीवनमा असर गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। र यो थियो मिथुन राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को राशि फेरि लिएर उपस्थित हुने नै छु, किन भन्दाखेरि 2083 साल साउन 27 गतेबाट जुन ग्रहण लाग्दैछ यो ग्रहणले चाहिँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू कर्कट राशिका लागि फेरि मैले भिडियो लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव।